भनेको जस्तै हो, हामीले कुनै पनि कुराहरू चाहिँ सुन्नुभन्दा अगाडि यसमा चाहिँ हामीले श्रद्धा र भक्ति चाहिँ एकदमै आवश्यक हुन्छ। यो श्रद्धा भक्ति भनेको चाहिँ हाम्रो दुईवटा हातहरू, हात जुन छ हैन, यो चाहिँ सक्कल भएको जस्तो हो। जसरी चाहिँ हाम्रो यो हात छैन भने हामीले पहाड चढ्न त सक्दैन नि। हामीले कुनै पनि पहाड पार गरेर चाहिँ शिखरमा पुग्नु छ भने दुईवटा चाहिँ हातहरू चाहिँ हाम्रो सकल हुन आवश्यक छ। र अनि मात्र के हो भने हामीले त्यो चिज, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य र हामीले जुन शिखरमा हामीले पुग्नु पर्नेछ त्यहाँसम्म चाहिँ हामी पुग्न सफल हुन्छौँ। हो, त्यो जस्तो चाहिँ अहिलेको लागि, अहिले जुन तपाईँहरूले चाहिँ एउटा, तपाईँहरूलाई जुन लिङ्सा छेकीको चाहिँ एउटा वास्तविक यथार्थ उहाँले जसरी उ गर्नु भएको छ, उहाँको अनुभव र उहाँलाई चाहिँ यमराजले पठाएको जुन समाचार हैन, मनुष्य लोकमा यो पठाएको समाचार चाहिँ तपाईँहरूलाई सुनाउन खोजिरहेको छु। जसले गर्दाखेरि त्यो सुन्नुभन्दा अगाडि चाहिँ एकदम के हो भने यो चञ्चल भागिरहेको, निमग्न भएर बसिरहेको, अस्पष्ट भइरहेको चाहिँ जुन हाम्रो मन छ हैन, त्यसलाई चाहिँ अहिलेको उसमा चाहिँ तपाईँहरूले हटाएर एकदम जागृत अवस्था, यो विभिन्न कता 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 दौडिने पनि होइन, जहाँ तपाईँहरूले सुनिरहनु भएको छ यसमा एकाग्र गरेर चाहिँ सुन्नुहोला। किनभने मैले अघि भन्यो हात सकल छ भने चढ्न सक्छ, त्यो जस्तै श्रद्धा भक्ति विश्वास, श्रद्धा भक्ति भन्ने कुरा चाहिँ एकदमै राम्रो भयो भने चाहिँ तपाईँहरूले यो जुन सुन्न खोजिरहनु भएको कुरा चाहिँ राम्रोसँग आफ्नो मनमा पस्छ, आफूले राम्रोसँग सुन्न सक्छ। सुनिसके पश्चात त्यसलाई चिन्तन गर्ने, आफूले भावना गर्न सक्यो भने साँच्चीकै एउटा न एउटा चाहिँ तपाईँहरूलाई केही न केही नयाँ कुरा चाहिँ आज बुद्ध जयन्तीको दिनमा तपाईँहरूले पक्कै पनि पाउनुहुनेछ। र जसले गर्दाखेरि जीवनमा केही न केही हामीले चाहिँ साँच्चीकै जुन गर्नुपर्ने आवश्यक चिज चाहिँ एउटा न एउटा कुरा चाहिँ आफूले पाउन सकिन्छ। अब श्रद्धा भक्ति विश्वास कस्तो खालको गर्ने र त्यसले परिणाम के पाउँछ भन्ने कुरा चाहिँ दुईवटा कथा जुन छ त्यो तपाईँहरूलाई सरस्वती सुनाउँछु। यस्तो खालको चाहिँ हामीमा श्रद्धा भक्ति विश्वास हुनुपर्छ भन्ने कुरा चाहिँ यो कथाले जनाउँछ। उहिले तिब्बतमा चाहिँ आमा र छोरा दुईजना चाहिँ थिए, आमा र छोरा थियो। यो राम्रोसँग तपाईँहरूले मनमा राख्नुहोला, तपाईँहरूले इमेज बनाउन एक खालको चाहिँ त्यो बनाउनु होला, किनकि त्यो बुन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले मनमा राम्रोसँग चाहिँ त्यसको भिजुअल जस्तो चाहिँ सेट गर्न सक्छ। तिब्बतमा चाहिँ उहिले आमा र छोरा भन्ने चाहिँ दुईजना हुनुहुन्थ्यो। छोरा भारतवर्षमा घरिघरि व्यापार गर्नु जाँदो रहेछ अरे त्यो बेलामा। यसरी जाँदा एक दिन बुढी आमाले यस्तो भन्यो अरे छोरालाई चाहिँ, छोरा चाहिँ के हो भने भारतमा चाहिँ इन्डियामा जुन चाहिँ घरिघरि चाहिँ व्यापार गर्न चाहिँ जानुहुँदो रहेछ र त्यो जाने क्रममा एक दिनको दिन चाहिँ आफ्नो बुढी आमाले यस्तो भन्नुभयो, भारतवर्षमा भगवान बुद्धहरू आउनु भएको र बुद्ध ज्ञान प्राप्त जुन गरेको देश हो भारतवर्ष चाहिँ के हो भने त्यो भारतमा चाहिँ भगवान बुद्धहरू आउनुभएको र बुद्ध ज्ञान प्राप्त गरेको देश हो। बोधगयामा भगवान बुद्धले बोध ज्ञान प्राप्त गरेको स्थान पनि हो र त्यहाँबाट म बिहान र बेलुकी भनौँ, अब त्यहाँबाट चाहिँ म बिहान र बेलुकी ढोक सत्कार गर्नको निमित्त उसले चाहिँ आफूलाई चाहिँ एउटा भनौँ न ढोक गर्ने होइन, अर्थात् ढोक्ने भनौँ होइन, त्यसपछि चाहिँ आफूले सत्कार पूजाहरू त्यो गर्नको लागि चाहिँ उत्तम आधार, एउटा चाहिँ आधारको निमित्त भगवान बुद्धको चाहिँ कायको अङ्ग जे भए पनि चाहिँ ल्याइदिनु पर्यो भनेर चाहिँ आफ्नो आमाले भनौँ छोरालाई चाहिँ भन्नुभयो। आमा बुढीको मनमा यस्तो विचार हुन्छ कि उहाँको मनमा चाहिँ भारतवर्षमा भगवान बुद्धले ज्ञानबोध गर्नुभएको हो अनि महापरिनिर्वाण पनि भारतवर्षमा नै, भारतमा नै भएको हुनाले त्यहाँ भगवानको चाहिँ केही आधार त पाउँछ पक्कै पनि। उहाँको मनमा त्यस्तो खालको चाहिँ सोच विचारहरू आउँछ। अनि छोरा चाहिँ भारतवर्षबाट जुन फर्केर आउँदाखेरि आमाले भनेको चिज ल्याउनको निमित्त चाहिँ उहाँले बिर्सेको हुन्छ नि। अब उहाँ भारत पुग्नुभयो र भारतमा व्यापार गर्ने क्रममा होइन, त्यसपछि उहाँ चाहिँ फर्केर आउनु हुँदाखेरि उहाँले चाहिँ आमाले भन्नुभएको कुरा, किनकि आफूलाई ढोक गर्न र एउटा सत्कार गर्नको एउटा आधार भनेको भगवान बुद्धको कुनै न कुनै कायको अङ्ग चाहिँ ल्याइदिनुहोस् भनेर चाहिँ आमाले चाहिँ त्यो चाहिँ एउटा वचन गरेको हुन्छ। र छोरा के हो, भारतमै के भन्छ व्यापारको लागि जानुहुन्छ र त्यहाँबाट फर्केर आउनु हुँदाखेरि चाहिँ आमाले भनेको कुरा चाहिँ, आमाको वचन चाहिँ छोराले बिर्सिन्छ। यसरी धेरैपल्ट गएर सधैँ नै भुलेर आमाले भनेको कुरो ल्याउन बिर्सिन्छ। पटक पटक चाहिँ व्यापारको निमित्त आउजाउ गरिरहने क्रममा पनि आमाले भन्नुभएको जुन वचन चाहिँ त्यो बिर्सिरहेका हुन्छन्। अर्को पालि ल्याइदिन्छु भनी त्यसरी चाहिँ टार्ने गर्दो रहेछ आमालाई चाहिँ। र आमाले फेरि भन्नुभयो कि यसपालि पनि ल्याएन भने म तिम्रो सामु झुन्डेर मर्नेछु भनेर चाहिँ आमाले फेरि छोरालाई भन्नुभयो। अनि यसरी भन्नुभएर चाहिँ कसम खानुभयो। र छोरा भारतवर्षबाट चाहिँ फर्केर घरको निकै नजिकमा आइपुग्दा झसङ्ग फेरि आमाको कुरो याद आयो, किनकि पटक पटक भनिरहनुहुन्थ्यो, आएपछि टारिरहेको थियो, पछि ल्याइदिन्छु, अर्कोपल्ट जाँदा ल्याइदिन्छु भनेर। तर आमाले त्यो बारम्बार धेरै समय भइसके पश्चात चाहिँ अब तिमीले ल्याइदिएन भने चाहिँ तिम्रै अगाडि म झुन्डेर मर्छु भनेर चाहिँ आमाले कसम खाए पश्चात उहाँ एक दिन त्यही व्यापार गर्ने क्रममा, व्यापार गरिसके पश्चात चाहिँ जुन फर्केर आउने क्रममा घर नजिकै आइपुग्दाखेरि त्यो कुरालाई चाहिँ उहाँले झसाङ्ग चाहिँ त्यो याद आयो र सम्झिनु भयो। यसपालि पनि बिर्सिए भने अब यस्तो आपत पर्यो कि अब यसपालि पनि यो चिनो जुन चाहिँ यो आमाले चाहिँ ल्याइदिनु भन्ने कुरा चाहिँ बिर्स्यो भने आमा चाहिँ यो मेरै अगाडि चाहिँ झुन्डेर मर्नु हुनेछ भन्ने चाहिँ एक खालको मनमा चाहिँ उहाँलाई डर लाग्यो। र यताउता चाहिँ आँखा घुमाएर हेर्नुभयो। जुन बेला छोराले चाहिँ बाटो घर नजिक आइपुगेको छ, आमाले ल्याइदिनु भन्नुभएको छ, होइन भने मर्छु भन्नुभएको छ, र त्यही कुराले चाहिँ उहाँको मनमा एकदम झस्केर डर भइरहेको थियो र जसले गर्दाखेरि उहाँले वरपरको वातावरण यताउता हेर्नुभयो। र हेर्नु हुँदाखेरि एउटा कुकुरको पुरानो टाउको लडिरहेको चाहिँ देख्नुभयो छोराले, घर नजिक आइपुगेको छ है। त्यही कुकुरको एउटा दाँत निकालेर एउटा राम्रो लुगामा पोको पारेर आमालाई यसै, अब त्यो कुकुर अब ल्याउन बिर्सिसक्यो, यदि त्यो चाहिँ के हो भने ल्याएन भने चाहिँ आमा झुन्डेर मर्छ भन्ने डर भयो, जसको कारणले गर्दाखेरि चाहिँ यताउता हेर्दा कुकुरको त्यो टाउको लडिरहेको देखेपछि अनि त्यो कुकुरको चाहिँ एउटा दाँत चाहिँ निकालेर एउटा राम्रो कपडामा चाहिँ पोको पारेर चाहिँ घरमा ल्यायो र आमालाई यसो भन्यो, आमा यो भगवान बुद्धको चाहिँ ठुलो दाँत हो, तपाईलाई ढोक र सत्कार गर्ने आधार नै यही हो भनेर चाहिँ यसरी छोराले भन्यो। र आमाले कुकुरको दाँतलाई भगवान बुद्धको दाँत हुन् भनेर चाहिँ अचिन्तनीय श्रद्धा स्वच्छ भक्ति गरेर सधैँ ढोक गर्नुभयो। उहाँले पूजा स्थानमा अग्र स्थानमा राखेर सधैँ त्यहाँ पूजा गर्ने, पानी चढाउने, बत्ती चढाउने, ढोक गर्ने हैन, त्यसमै एकदमै श्रद्धा भक्ति चाहिँ एकदमै स्वच्छ अटल गरेर चाहिँ उहाँले त्यसो गर्नुभयो। त्यसरी नै सधैँ उहाँले पूजा गर्नु भएर ढोक गर्दा अनि सत्कार गर्दा गर्दै चाहिँ के हो भने कुकुरको दाँतबाट चाहिँ मसिनो सेतो चाहिँ मोतीको दाना जत्रो रिङसेल भन्छ है हामीले, त्यो चाहिँ जस्तै अब भगवान रिङसेललाई अस्तु भन्छ हैन, अस्तु धातु, भगवान बुद्धको चाहिँ अस्तु धेरै उत्पन्न भए। अब कुकुरको दाँतबाट चाहिँ उहाँले श्रद्धा भक्ति विश्वास यो चाहिँ भगवान बुद्धकै दाँत हो, ठुलो दाँत यही नै हो भनेर चाहिँ उहाँले एकदमै दायाँ बायाँ अरू होइन, यो कुकुरको दाँत होला, यो बिरालोको दाँत होला, बाघको दाँत होला भनेर होइन, छोराले ल्याइदिएपछि यो नै के हो, छोराले नै भन्यो कि यो नै भगवान बुद्धको दाँत हो, यो नै के हो भने श्रद्धा सत्कार ढोक गर्ने चाहिँ एउटा आधार हो भनेर भनिसकेपछि त्यही कुरालाई लिएर चाहिँ अटल श्रद्धा एकदम अचिन्तनीय चाहिँ भक्तिभावले उहाँले चाहिँ प्रत्येक दिन त्यो गरिसके पश्चात कुकुरको दाँतमा पनि के आयो, रिङसेल आयो है, अस्तु धेरै उत्पन्न भए हो। अनि पछि के भयो भने उहाँले त्यसो गरिसके पश्चात चाहिँ जुन बुढी आमा चाहिँ जब बित्नुभयो, मर्नुभयो हैन, त्यो बेलामा पनि उहाँको चाहिँ इन्द्रेणी लागेर शरीरको वरिपरि चाहिँ ज्योतिको तम्बु जस्तो भयो।
अब यस्तो भएको कारण यो कथाले के बुझाउँछ भने यस्तो हुनुको कारण हैन कुकुरको दाँतको शक्ति र आशीर्वादले होइन। उहाँ जुन बित्नु हुँदाखेरि चाहिँ जुन खालको एउटा इन्द्रेणीले घेरेको त्यस्तो खालको चाहिँ दृश्यहरू त्यहाँ भयो हैन, त्यो चाहिँ कुकुरको दाँतको शक्ति र आशीर्वादले भएको होइन। र कुकुरको दाँतबाट चाहिँ रिङसेल निक्लेको पनि त्यो आफैमा चाहिँ शक्ति यस्तो भएर चाहिँ होइन है। बुढी आमाको चाहिँ के हो भने अचिन्तनीय एकदमै अटल स्वच्छ श्रद्धा भक्ति भएको कारणले गर्दाखेरि र उहाँले के हो भने मनैदेखि नै एकाग्रका साथ चाहिँ यो नै के हो भगवान बुद्धको दाँत हो भनेर चाहिँ उहाँले श्रद्धा गरेको कारणले, भक्ति गरेको कारणले गर्दाखेरि चाहिँ कुकुरको दाँतबाट पनि के आयो, अष्टधातुहरू निक्लेको र आएको छ। त्यसैले गर्दाखेरि तपाईँ हामीले पनि हैन जुनैसुकै चिज भए पनि होइन कि यसो भने पनि रियल भएको कुरा यथार्थले पनि के हो भने हामीले त्यसलाई चाहिँ विभिन्न शङ्का उपशङ्का गरेर हैन यो होइन कि भनेर यो श्रद्धा भक्ति नगरिकन चाहिँ गऱ्यो भने त्यसबाट पनि हामीले लाभ हुने केही पनि छैन। तर यदि कुनै पनि चिजमा चाहिँ हाम्रो एकाग्र चित्तका साथ एकदम श्रद्धा स्वच्छ भक्तिका साथ हामीले गर्यो भने के हो भने कुकुरको दाँतबाट पनि यसरी अष्टधातुहरू चाहिँ निक्लिँदो रहेछ हो। त्यसैले हामीले यस्ता खालको के गर्नु पर्यो, श्रद्धा भक्ति विश्वास गर्नु पर्यो। अहिलेको समयमा पनि मान्छेहरू बिरामी हुन्छन्, विभिन्न अनेकौँ हुन्छ हैन, विभिन्न समस्याहरू उत्पाद हुन्छ, अनेकौँ भइरहेको छ नि, विघ्न बाधाहरू आइरहेको हुन्छन्। तर पनि मान्छेहरूले के हो त्यसलाई चाहिँ सामना गर्नको निमित्त, त्योबाट पार हुनको निमित्त विभिन्न पूजाआजाहरू पनि अनेकौँ गर्छ कि, तर पनि मान्छेको त्यो समस्याबाट चाहिँ दूर हुन सक्दैन, समस्या समाधान हुन सक्दैन। कारण के हो भने यी कुराहरू पनि जस्तै टुटेको, त्यहाँबाट चाहिँ अलग भएको कारणले पनि हो एउटा। किनकि श्रद्धा भक्ति विश्वास छैन भने त्यसको के हो कुनै पनि लाभ हुन सकिँदैन। जस्तै अब अहिले भनौँ एक खालको श्रद्धा अटल स्वच्छ श्रद्धा भक्ति भन्दा पनि चाहिँ त्यसमा चाहिँ विभिन्न किसिमको लोभहरू, ईर्ष्याहरू, घमण्डहरू यस्तो विभिन्न किसिमको चाहिँ मिसाएर हैन स्वार्थहरू मिसेर गरेको कारणले गर्दाखेरि भनेको जस्तो जुन आफूले चाहिरहेको हुन्छ, जुन समस्याबाट दूर हुनुपर्नेछ त्यो चाहिँ हुन सकिँदैन, जसमा के हो एउटा श्रद्धा भक्तिको कमीले पनि हो है। र अर्को एउटा कथा छ, यो पनि श्रद्धा भक्तिकै कुरामा। हामीले यो श्रद्धा चाहिँ एकदमै हामीले जगाउनु, अटल राख्नुपर्ने चाहिँ एकदमै आवश्यक छ है, गर्नुपर्ने चाहिँ आवश्यक छ। यदि होइन भने चाहिँ हामीले यो गरिरहेको पूजाहरू, यो देखावटीको बाहिरको घुमिरहेको यो छोर्तेन कोरा गर्ने, अनेकौँ गर्ने, गुम्बातिर गएर विभिन्न त्यसको अलिकति त केही न केही त हुन्छ होइन, लाभ भए तापनि चाहिँ हामीले जुन पाउनु पर्ने सम्मको हामीलाई प्राप्त हुने जति पनि छ त्यतिसम्मको चाहिँ हामीले प्राप्त गर्न सकिँदैन। त्यसको लागि सबै कुरा मिल्नु आवश्यक छ। जस्तै कुनै फल फल्नु छ, एभोकाडो यहाँ अगाडि फल्नु छ भने, फलाउनु छ, आफूले खानु छ भने त जग्गा मिल्नु पर्यो, मलजल मिल्नु पर्यो, त्यसलाई पानी सबै कुराको चाहिँ त्यसलाई वातावरण सबै अनुकूल भएपछि मात्र अनि हामीले जोगाउनु नै पर्यो नि होइन, कसैले भाँच्ला कसै केही होला भनेर हो, त्यो सबै जोग्यो भने मात्र, राम्रो भयो भने मात्र त्यसले फल दिएर हामीले फल प्राप्त गर्ने हो, होइन भने त पाउँदैन नि हो, त्यो जस्तै हो। र अर्को पनि छ, यो पनि एकदमै यो के भन्छ महत्त्वपूर्ण, यही श्रद्धा भक्ति विश्वाससँग चाहिँ जुन के भन्छ सम्बन्धित रहेको कथा छ। यो चाहिँ तिब्बतको कोङ्बु भन्ने ठाउँमा है, कोङ्बु भन्ने जग्गामा चाहिँ एकजना कोङ्बो बेन भन्ने लाटो स्वभावको चाहिँ मान्छे थियो। कोङ्बो बेन भन्ने है, कोङ्बु भन्ने ठाउँमा है, टिबेटको कोङ्बु भन्ने ठाउँमा चाहिँ कोङ्बो बेन भन्ने चाहिँ अलि लाटो लाटो स्वभावको चाहिँ मानिस थिए। जुन कोङ्बो बेन लाटो स्वभावको मानिस चाहिँ ल्हासामा आए, ल्हासामा जो रिन्पोछे शाक्यमुनिको मूर्ति दर्शन गर्नुको निमित्त गएको थियो र त्यो मूर्ति भगवान बुद्धको हो भने त्यो चाहिँ के हो भने भारतवर्षबाट चीनमा, चीनबाट तिब्बतमा चाहिँ लगेको हो। र त्यस कारणले गर्दाखेरि यो जुन मूर्ति छ त्यो मूर्तिको जो रिन्पोछे भन्ने मूर्तिको दर्शन गर्नु भनेको एकदमै ठुलो तीर्थ चाहिँ त्यसरी चाहिँ मान्ने गरिन्थ्यो र मानिन्छ पनि। जो रिन्पोछेका गुम्बामा जोबेन पुगे, जुन चाहिँ मूर्ति थियो हैन, जो रिन्पोछे भन्ने एउटा शाक्यमुनिको मूर्ति हो र जहाँ चाहिँ जुन गुम्बा थियो र त्यहाँ चाहिँ के हो भने जोबेन अर्थात् कोङ्बो बेन भन्ने चाहिँ व्यक्ति लाटो स्वभावको उहाँ पुग्नुभयो। गुम्बाभित्र पुजारी नभएको समयमा पुगेको थियो र पुजारी कतै बाहिर गएका थिए त्यही बेलामा। र जो रिन्पोछेको मूर्ति अघि पूजामा चाहिँ चढाएको पानी, घिउको दियो, तोर्मा सबै चाहिँ के हो त्यो लाटो स्वभावको मानिस कोङ्बो बेनले चाहिँ देख्नुभयो। यसरी देख्नु हुँदाखेरि उहाँको मनमा यस्तो लाग्यो कि जो रिन्पोछेले चाहिँ यो चम्बाको तोर्मा यो दियो बत्तीमा चोबेर खाँदो रहेछ भन्ने लाटो स्वभावको मानिस भएको कारणले यसरी जुन छोपा चढाउँछ नि आर्गम पेदम भनेर हामीले जुन हो त्यसरी चढाएर चाहिँ राखेको थियो। त्यो बेलामा चाहिँ फेरि त्यो ऊ जुन त्यहाँको कोन्यर भन्छ नि, गुम्बा रुनेर बस्ने गुम्बाको ऊ चाहिँ उहाँ चाहिँ त्यहाँ हुनुहुनु थिएन। र पुग्दाखेरि चाहिँ के हो भने यो चम्बा हामीले ऊ राख्छ नि त हैन, के भन्छ तोर्मा जस्तो एउटा बनाएर पनि राख्छ है स्यालचेममा, हो त्यो चाहिँ के हो भने बत्तीमा चाहिँ चोबालेर खानको लागि चाहिँ राखेको रहेछ या खाँदो रहेछ भनेर चाहिँ उहाँले सोच्नुभयो। यो दियो बत्ती घिउ नकक्रोस् भनेर चाहिँ बालेको रहेछ भनेर सम्झिनुभयो। अब घिउ कक्र्यो भने त कसरी खाने हैन, त्यो घिउ नकक्रोस् भनेर नै यो बत्ती चाहिँ बालेको रहेछ भनेर चाहिँ उहाँले त्यस्तो खालको चाहिँ सम्झिनुभयो। र अब चाहिँ त्यत्रो टाढा उहाँ जानुभयो, जो रिन्पोछेले जसरी सेवन गर्छ म पनि त्यसरी खान्छु भनेर चाहिँ उहाँले तोर्मा चाहिँ दियो बत्तीमा चोबेर चाहिँ खानुभयो क्या त्यहीँ त्यसरी चढाएर। सोझो लाटो स्वभावको मानिस हैन, जसले गर्दाखेरि जसरी जो रिन्पोछेले सेवन गर्नुहुन्छ म पनि त्यसै गरी खान्छु भनेर उहाँले तोर्मा चाहिँ दियो बत्तीमा यो छेमेमा चाहिँ चोबाल्यो, चोबालेर चाहिँ यसरी चाहिँ उहाँले खानुभयो। यसरी खानु भए पश्चात चाहिँ जो रिन्पोछेको अनुहारमा हेरेर, त्यो मूर्तिको मुहारमा हेरेर चाहिँ यस्तो भन्यो कि तपाईँको खाना तोर्मा कुकुरले लगे तापनि मुसुक्क मुस्कुराउने लामा कोमल सन्तोषजनक अति राम्रो कहिले नरिसाउने स्वभावको रहेछ। उसले त्यस्तो भन्यो कि त्यो मूर्तिको अनुहारमा हेरेर चाहिँ। अनि जो बेनले त्यो जुन फेरि के भन्यो भने त्यो मूर्तिको अगाडि चाहिँ, मूर्ति जुन छ हैन त्यसमा अगाडि चाहिँ मेरो यो ध्वजा जुत्ता, जुन जुत्ता हुन्छ नि गनाउने, यत्रो बाटो चाहिँ लामो पार गरेर गएको छ हैन, त्यो जुत्ता, मेरो यो ध्वजा जुत्ता तिमीलाई जिम्मा दिँदैछु, मुखमा हेरेर है, तिमीलाई जिम्मा दिँदैछु, एक क्षण हेरिदिनुहोस्, म फेरि के हो तपाईँले एकपल्ट चाहिँ परिक्रमा गरेर आउँछु भनेर चाहिँ त्यो अगाडि चाहिँ जुत्ता फुकालेर त्यहाँ राखेर चाहिँ ऊ चाहिँ परिक्रमा गर्न भित्र गयो। यसो भनेर चाहिँ जुन ध्वजा जुत्ता छ त्यो चाहिँ जो रिन्पोछेको अगाडि चाहिँ उसले राखेको नि त हैन। राखिसकेपछि चाहिँ कोङ्बो बेन चाहिँ परिक्रमा गर्न जाँदा, परिक्रमा यसरी भित्रबाट चाहिँ परिक्रमा गर्न जाँदाखेरि गुम्बाभित्र चाहिँ पुजारी चाहिँ त्यही बेला आइपुग्यो। र पुजारीले जो रिन्पोछेको सामुन्ने त्यस्तो एकदम चाछिम्पो भनौँ न एकदमै महत्त्वपूर्ण ठुलो त्यस्तो उसको मूर्तिको अगाडि हैन, जुन शाक्यमुनिको मूर्तिको अगाडि चाहिँ यसरी ध्वजा राखेको, ध्वजा जुन त्यस्तो जुत्ता फोहोर जुत्ता राखेको देखेर चाहिँ यस्तो मैला ध्वजा, यस्तो फोहोर ध्वजा चाहिँ कसले यसरी राखेछ भने चाहिँ ध्वजा फ्याँक्नुको लागि चाहिँ पुजारीले यसरी टिप्यो। टिप्दाखेरि चाहिँ के हो भने जो रिन्पोछे जुन मूर्ति छ त्यो चाहिँ बोल्नुभयो। त्यो बेला चाहिँ यो ध्वजा कोङ्बो बेनले मलाई राख्नु दिएको हो, नफ्याँक्नु भनेर चाहिँ यसरी मूर्ति बोल्यो। कोङ्बो बेन चाहिँ फेरि आएर ध्वजा उठाएर चाहिँ उसको जुत्ता उठाएर चाहिँ यस्तो भन्यो, कोमल हृदय भएको सन्तोषजनक स्वभाव पवित्र लामा गुरु भन्ने तपाईँ हो रहेछ। तपाईँ अर्को वर्ष मेरो गाउँमा आउनुहोस्, म चाहिँ के हो सुँगुर मारेर मासु पकाउँछु, गहुँको मिठो चाहिँ छ्याङ बनाइराख्छु भनेर चाहिँ त्यसरी त्यो लाटो स्वभावको मान्छे हो नि त उसले त त्यो उसले चाहिँ इन्भाइट गर्यो नि त हैन, निमन्त्रणा गर्यो। किनकि एकदमै कोमल स्वभावको, पवित्र स्वभावको त्यस्तो भएपछि चाहिँ उसले चाहिँ त्यसरी निम्तो गरेको हुन्छ। अनि जो रिन्पोछेले पनि हुन्छ म आउँछु भने चाहिँ वचन दिनुभएको हुन्छ। अनि कोङ्बो बेन घरमा फर्केर आफ्नो स्वास्नीलाई यस्तो भन्ने, उसले चाहिँ अब घर फर्किन्छ, घर फर्किसकेपछि आफ्नो श्रीमतीलाई यस्तो भन्नुहुन्छ, मैले जो रिन्पोछेलाई निमन्त्रणा गरेको छु, उहाँले बाटो चिन्दैनन् होला, तिमीले सधैँ याद गर्नु, एक वर्षपछि एक दिन, अब त्यसरी भनिसके पश्चात चाहिँ एक वर्षपछिको समयमा एक दिन चाहिँ कोङ्बो बेन त्यो लाटो स्वभावको मानिसको जुन श्रीमती पत्नी चाहिँ पानी लिनुको निमित्त कुवामा जानुहुन्छ र कुवामा जाँदाखेरि चाहिँ जो रिन्पोछेको प्रतिबिम्ब चाहिँ कुवाभित्रको जुन पानीमा चाहिँ उसले देख्छ कि त्यो भित्र चाहिँ देख्छ हैन। यसरी देख्दा घरमा फर्केर गई आफ्नो लोग्नेलाई यस्तो भन्नुहुन्छ फेरि, अब त्यो स्वभाव लाटो स्वभावको जो मानिस छ कोङ्बो बेन, उहाँलाई यस्तो भन्छ, जेन्ट्स।
लेडिज हो गुरु?
तिम्रो पाहुना, अब श्रीमानलाई श्रीमतीले भन्नुहुन्छ कि तिम्रो पाहुना तल कुवाभित्र चाहिँ पसेको त होइन, हैन, हेर्न जाऊ त भनेर चाहिँ भन्छ। त्यसपछि कोङ्बो बेनले चाहिँ, कोङ्बो बेन जान्छ र कोङ्बो बेनले त्यो पानीभित्र पसेछ भनेर आफै पनि त्यो पानीभित्र चाहिँ हाम फालेर समातेर बाहिर निकालेर ल्याउँछ कि, हातमा समात्दै डोर्याउँदै ल्याउँछ। र त्यसरी डोर्याउँदै ल्याउने क्रममा घरको छेउमा चाहिँ एउटा ठुलो ढुङ्गा हुन्छ र त्यो ढुङ्गाको छेउमा आइपुग्दाखेरि चाहिँ जो रिन्पोछेले यसो भन्नुहुन्छ, म चाहिँ तिम्रो घरमा जाँदिनँ, गृहस्थीको घरमा जाँदिनँ भनेर भन्नुहुन्छ। र त्यस्तो भन्नु भएर चाहिँ ठुलो ढुङ्गाभित्र चाहिँ अलपेर चाहिँ जानुभयो हैन। त्यो ढुङ्गा, त्यो जुन ढुङ्गा छ ठुलो ढुङ्गा, त्यो ढुङ्गाको नाम जुन भनौँ न, त्यहाँ चाहिँ जो रिन्पोछे चाहिँ अलपिनु भएको कारणले गर्दाखेरि अहिले पनि हिजो आज पनि चाहिँ त्यस ढुङ्गाको नाम चाहिँ जो रिन्पोछे स्वयं अलपेको ढुङ्गा भनेर चाहिँ अहिले पनि भन्छ अरे, यो टिबेटमा छ अरे है। कुवालाई पनि जो रिन्पोछेको पानी भनेर चाहिँ अहिले भन्ने गरिन्छ, किनकि त्यो भित्र देखेको कारणले है। यसो भएको कारण, जो रिन्पोछे बोल्नु भएको कारण, मूर्ति बोलेको है, कारण भनेको चाहिँ कोङ्पो बेनको चाहिँ श्रद्धा र स्वच्छ अटल भक्ति भएको कारणले गर्दा हो रे। किनकि उसले दायाँ बायाँ अरू केही होइन, यो मूर्ति यो बोल्दैन, यो के होला भन्ने कुरो उसले सोचेको होइन, यो चाहिँ स्वयं नै बोल्नुहुन्छ, स्वयं नै गर्नुहुन्छ भनेर चाहिँ उसले सोचेको, त्यस्तो खालको चाहिँ उसको के हो भने श्रद्धा भक्ति अटल थियो। जस्तै उसले जो रिन्पोछेको मूर्तिलाई चाहिँ मूर्ति नसम्झेर चाहिँ स्वयं हामी जस्तै चाहिँ जीवित नै रहेछ, जीवित हो भन्ने चाहिँ एउटा भावना भएर नै त्यो मूर्ति चाहिँ के हो, बोलेको हो। श्रद्धा र स्वच्छ भक्ति नभएर उसले तोर्मा खाएर चाहिँ भनौँ न हैन, ध्वजा चाहिँ मूर्तिको सामु राखेर यस्तो प्रकारको चाहिँ कर्म गर्नु चाहिँ कुकर्म हो। जस्तै अब भनौँ न, श्रद्धा भक्ति यदि नभइकन चाहिँ उसले तोर्माहरू खानु हैन, त्यहाँ चोबालेर खानु, अनि फोहोर ध्वजा आफूले लगाएको गनाएको फोहोर ध्वजा चाहिँ मूर्तिको अगाडि राख्नु, वास्तवमा त्यो के हो, एउटा कुकर्म हो। तर नराम्रो गरे तापनि उसको अचिन्तनीय श्रद्धा र स्वच्छ पवित्र भक्ति भएको कारणले गर्दाखेरि फेरि के भयो, भगवानको मूर्ति पनि बोलेको हो। त्यसैले गर्दा श्रद्धा र भक्तिको बल अत्यन्तै ठुलो हुन्छ। हामीले कुनै पनि कर्म गर्दाखेरि के हुनु पर्यो, श्रद्धा र भक्ति अटल हुनुपर्छ। हामीले अब बिउ रोप्छ तर फल फल्छ कि फल्दैन भनेर चाहिँ हामीमा के हुन्छ, होला कि नहोला, होला कि नहोला भन्ने कुरा होइन, यो हुन्छ भनेर चाहिँ हामीमा एकदमै यो।